जब म नेपालको कल्पना गर्छु त्यसबेला तिनै गरिब दाजुभाइहरूको तस्बिर मेरो अगाडि आउँछ। मैला लुगा लगाएको, खान नपाएको र रोगी अनुहारको तस्बिर। अनि मलाई लाग्छ, यी रोगी खान नपाएको अनुहार पो हो हाम्रो देश। त्यसो हुनाले त्यही खान नपाएको पेटमा अन्न जाओस्, हाँस्न नपाएको ओठमा हाँसो आओस्, रोगीले औषधि मुलो पाओस्, केटाकेटीले पढ्न पाउन् भनेर नै हामी राजनीतिमा लागेका हौँ। मन्त्री हौला, ठुला ठुला कुर्सीमा जाउँला भनेर राजनीतिमा लागेका होइनौँ। जननायक बीपी कोइराला। यो बीपीले खिच्नु भएको नेपालको तस्बिर हो। वर्तमान नेपालको राजनीतिमा यो तस्बिर एउटा आदर्शका रूपमा स्थापित छ। तर समयले जन्माएका केही विडम्बनाहरू छन् जसले वास्तविक नेपालको तस्बिरलाई छोपेका छन्। मन्त्री हौला, ठुला ठुला कुर्सीमा जाउँला भनेर राजनीतिमा लागेका होइनौँ भन्ने जस्ता महान वाक्यहरू सम्भवतः कसैले बोल्ने साहस गरेको छैन। नेपालको प्रजातन्त्रोत्तर राष्ट्रिय राजनीतिका वाहकहरूमध्ये। अन्यथा अर्थ नलगाइएमा उक्त भनाई अहिले ठिक उल्टो भएको छ र बेला बखत सुन्न पाइन्छ, सन्यासी हुन कसैले पनि राजनीति गर्दैन। अधिकांश राजनीतिक कर्मीहरूको राजनीतिक व्यवहारद्वारा व्यक्त भइरहेको यो पछिल्लो आशयले वर्तमानको राजनीतिक महत्वाकांक्षालाई अगाडि धकेलिरहेको छ। यसकै कारण बीपीका यथार्थपरक राष्ट्रिय चिन्तनहरू माटोमा अनुवाद हुन सकिरहेका देखिँदैनन्। यस निम्ति वर्तमान पुस्ताले पुनः एकपटक देशको माटो, देशको लागि आत्मबलिदान दिने आदरणीय शहीदहरू र माटोको अव्यक्त वाणीलाई मुखरित गर्ने राजनेता बीपी कोइरालालाई एकैसाथ सम्झेर प्रतिज्ञा गर्नु आवश्यक देखिएको छ।
गरिब हाम्रो मुलुक गरिब छ, हाम्रो मुलुक किसान छ। जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। हामीहरूको हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ, त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो। हामी गाउँले हौँ, गाउँका जनताको सेवा गर्ने हामीहरू व्यक्ति हौँ।
बीपी कोइरालाको राजनीतिक जीवनको आधारशिला तयार गर्न पारिवारिक पृष्ठभूमिका साथै भारतीय स्वतन्त्रता आन्दोलनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। जीवनलाई सधैँ खतराहरूका बीचमा हेलेर लक्ष्य प्राप्तिका लागि सङ्घर्षरत बीपी कोइराला भारतीय आन्दोलनका क्रममा पटक पटक गिरफ्तारीमा पर्नुभयो। भारतीय जेल जीवनका समयमा सम्पर्कमा आएका तत्कालीन विशिष्ट स्वतन्त्रता सेनानीहरूसँगको राजनीतिक अन्तर्क्रिया र निरन्तरको अध्ययनले बीपीमा राजनीतिक परिपक्वता प्रदान गर्यो। नेपालमा प्रजातन्त्र प्राप्तिका लागि भएका प्रारम्भिक राजनीतिक घटनाहरूले जहानिया शासनप्रति वितृष्णा उत्पन्न गराउनका साथै प्रजातन्त्रका लागि लड्ने वीरहरूलाई मृत्युदण्ड दिइएका घटनाहरूबाट आम जनतामा तत्कालीन व्यवस्थाको समाप्तिका लागि जनआन्दोलन आवश्यक भएको महसुस भइरहेको थियो। नेपाली जनताको यो सामूहिक भावनालाई प्रवासबाट बीपीले नेतृत्व दिनुभयो। यस निम्ति एउटा सशक्त राजनीतिक संगठनको आवश्यकता थियो। त्यो आवश्यकतालाई विभिन्न नामबाट चरणबद्ध रूपमा विकसित हुँदै 2006 साल चैत 27 गते स्थापित भएको नेपाली कांग्रेसले पूरा गर्यो। त्यसबेला देशभित्र भएको जहानिया शासन विरुद्ध मजदुर हडताल, विद्यार्थी हडताल जस्ता घटनाहरूले सरकारी दमनका बावजुद पनि आम जनताको भावनाको प्रतिनिधित्व गर्दै गए। देशभित्रका यस्ता घटनाहरूमध्ये मजदुर आन्दोलन जस्ता घटनाहरूमा बीपीको प्रत्यक्ष निर्देशन र नेतृत्व रह्यो। 2003 सालदेखि 2007 सालसम्मका देशभित्र र प्रवासमा भएका राजनीतिक हिसाबले तनावपूर्ण तर निश्चित उद्देश्यमुखी श्रृङ्खलाबद्ध घटनाहरूले बीपीमा नेतृत्वदायी क्षमताको सफल परीक्षण गरे। यसैको ऐतिहासिक परिणाम थियो।